दर्शक महानुभावहरू नमस्कार। युवा नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले गगन कुमार थापालाई के जवाब फर्काए यसबारे महत्त्वपूर्ण जानकारी छ। देउबा, ओली, प्रचण्ड लगायतलाई ले देश बर्बाद बनाए, यिनीहरू बाहिर बस्न नसक्ने अवस्था बनाउनु पर्दछ र देशलाई कंगाल बनाए भन्दै कुन नेताले भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँमा बयान अघि रवि लामिछानेले के आग्रह गरे, छिटो छिटो मुद्दा सकेर प्रक्रिया टुङ्गाइदिनुहोस् भन्दै कसलाई भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस नेकपा एमालेको यो सरकारले यसअघिको प्रचण्डको सरकार जति पनि काम नगर्न सकेको कसले गर्यो टिप्पणी, यसबारे पनि प्रतिक्रिया रहेको समाचार रहेको छ। प्रधानमन्त्री ओलीलाई माओवादीको सुझाव रहेको छ भने काङ्ग्रेसले तपाईँलाई अहिले दबावमा राख्न र तर्साउन खोजेको छ। किर्तिपुरका दुई उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। दर्शक महानुभाव, यसैबीच कोशी प्रदेश सरकारले माओवादीका पालामा ल्याएको बजेटको पुनरावलोकन गर्ने भएको छ भने कोशीका पूर्व मन्त्री लीला वल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने पक्षमा यति बेला काठमाडौँमा भीषण आन्दोलन भइरहेको छ। भित्र रविको बयान लिएको छ, यसबारे पनि सम्पूर्ण जानकारी छ। दर्शकबिन, यी र यस्तै धेरै समाचार छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बालेन्द्र शाह दर्शक महानुभावहरू 2084मा पार्टी खोल्नका लागि तयार भएको कुलमान घिसिङ पनि सरकार ओली सरकारदेखि आज छन्, यसबारे पनि विशेष खबर छ। आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँमा बयान अघि रवि लामिछानेले आग्रह गर्दै छिटो छिटो सकेर मुद्दाको प्रक्रिया टुङ्गाइदिनुहोस् भनेका छन्। हिरासत छिर्नु अघि प्रहरीलाई भनेका थिए, प्रक्रिया सुरु गर्नुहोस्, मेरो गुनासो रहन्न। उनले भने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने यतिबेला जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बयान दिइरहेका छन्। बिहिबार साँझ कास्कीबाट हवाई मार्ग हुँदै काठमाडौँ ल्याइएका रविसँग बिहान 8 बजेदेखि नै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान लिने काम भइरहेको छ। गोर्खा मिडियामा 5वटा सहकारीहरू क्रमशः कास्कीको सूर्य दर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, पर्साको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मीको रकम लगेर अपचलन गरेको रवि लामिछानेमाथि आरोप रहेको छ। रविलाई अहिले स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अभियोगमा बयान लिनका लागि काठमाडौँमा उपस्थित गराइएको छ। त्यसअघि दर्शक महानुभावहरू, बयान दिनु अघि रविले छिटो छिटो सकेर मुद्दाको प्रक्रिया टुङ्गाइदिनुहोस् भनेर प्रहरीलाई पनि आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले बाहिर भित्र बयान दिइरहेको अवस्थामा बाहिर भने उनका समर्थकहरूले नाराबाजी गरिरहेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहित रासपा नेता कार्यकर्ता र रविका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। पोखराको प्रहरी हिरासतमा रहेका रविलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धित रहेर थप बयानका लागि हिजो साँझ काठमाडौँ ल्याइएको थियो। दर्शकबिन, यसैबीच यता कोशीका पूर्व मन्त्री लीला वल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीमाथि मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले शुक्रबार रिट दायर गरेका हुन्। यसअघि उनलाई सरकारको शक्तिको आडमा बचाइएको थियो। दर्शक महानुभावहरू, उनी मानव तस्करीमा पुष्टि भए तापनि शक्तिको आडमा बचाउ गरिएको भन्दै चर्को आलोचना हुँदै आएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले सो निर्णय गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भएकाले त्यसलाई उत्प्रेषणको आदेशले बदर गर्न रिटमा माग गरेको छ। प्रहरीद्वारा अनुसन्धानमा प्राप्त प्रमाणहरूलाई पूर्ण रूपमा नजरअन्दाज गरिनु संविधानको धारा 133(2 र 3 विपरीत जिकिर समेत रिट गरिएको छ। साथै वरिष्ठ अधिवक्ता त्रिपाठीले अधिकारीलाई तत्काल पक्राउ गरी प्रभावकारी अभियोजन गर्न महादेशको माग समेत गरेका छन्। आफूसँगै अनागृत व्यक्तिहरूलाई जापान लैजान प्रयास गरेको आरोप उनीमाथि छ। अनागृत व्यक्तिहरूलाई लिएर जापान पुगिसकेका अधिकारीलाई त्यहाँको अध्यागमनले फिर्ता पठाइदिएको थियो। अन्तत दर्शक महानुभावहरू, उनलाई सरकार बिचौलियाले बचाउन खोजेका थिए, तर उनी सर्वोच्च अदालतबाट अब के गर्छन् त्यो भने हेर्न बाँकी छ।
दर्शकबिन यसैबीच यता शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड लगायतले देश बर्बाद बनाए, यिनीहरू बाहिर बस्न नसक्ने अवस्था बनाउनु पर्ने काङ्ग्रेसका नेता भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले पूर्व प्रधानमन्त्रीहरूले देश बर्बाद बनाएको टिप्पणी गरेका छन्। आज एक कार्यक्रममा पत्रकारसँग बहस गर्दै उनले पूर्व प्रधानमन्त्रीहरूको काम केही नगर्ने र ठूला कुरा मात्रै गर्ने बानीले देश बर्बाद भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भलाई लिएर चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का बारेमा पूर्व प्रधानमन्त्रीहरू धेरै नै बोलिरहेको बताउँदै उनले यसरी बहस हुनु आवश्यक नरहेको बताएका छन्। प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई लगायतलाई लक्षित गर्दै उनले यिनीहरूलाई जनताले बाहिर बस्न नसक्ने अवस्थामा पुर्याउनु पर्ने बताएका छन्। धेरै कुरा गर्नुहुन्छ नि पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूलाई समातेर लगेर यो मुलुकको बर्बादी गरेको उहाँहरूले हो। यहाँहरूलाई समाएर बाहिर बस्न नसक्ने अवस्था गराएपछि थाहा हुन्छ उनले भने। प्रचण्ड प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूमा मुलुकलाई 5 वर्षमा कहाँ पुर्याउने भन्ने इच्छा शक्ति आजसम्म नदेखिएको उनको टिप्पणी छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण दलमा रहेकाहरूको बारेमा टिप्पणी गर्दै उनले मुलुक अहिले 87 जना लिएर जान सक्ने अवस्थामा पुगिन सकेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा बनाएको समूह गलत रहेको पनि उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई थप 5 दिन प्रहरी हिरासतमा रहनेछन्। दुर्गा प्रसाईलाई अनुसन्धानका लागि थप 5 दिन म्याद थप्न अदालतले अनुमति दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएपछि दुर्गा प्रसाईलाई प्रहरीले केही दिन अघि पक्राउ गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको आरोप लगाउँदै कागजपत्रहरू सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको कागजपत्र कृत्य रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आसाममा असाईले आफ्नै छातीमा गोली हानेका छन्। नेपाल प्रहरीका सहायक निरीक्षक असाई किशन बहादुर चन्दले आफै माथि गोली प्रहार गरेका छन्। तुर्मा खाँद गाउँपालिका 6 भैरव स्थित प्रहरी चौकी इन्चार्ज चन्दले बिहिबार राति करिब 9 बजेतिर आफैमाथि गोली प्रहार गरेको आसामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वर प्रसाद भण्डारीले जानकारी दिएका छन्। आफैले बोकेको पिस्तोलले बायाँ छातीको माथिल्लो भागमा प्रहार गरेका हुन्। घाइते चन्दलाई उपचारका लागि बाँकेको कहलपुर मेडिकल कलेज लगिएको र उपचार जारी रहेको डीएसपी भण्डारीले बताए। उनका अनुसार चन्दले आफैलाई गोली हान्नुको कारण खुलेको छैन। प्रारम्भिक रूपमा बुझ्दा गोली हान्नुपर्ने कारण खुलेको छैन। घर परिवारतर्फ बुझ्दा पनि समस्या देखिएन। भण्डारीले भने घटनाको सत्य तथा छानबिन गर्न समिति गठन गरेको छु। समितिले सत्य तथा पत्ता लगाएर प्रतिवेदनको कारण खुलाउनेछ। अहिले चन्दको स्वास्थ्य अवस्थामा सामान्य रहेको जानकारी अस्पतालले दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता किर्तिपुरका दुई उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले किर्तिपुर नगरपालिकाको प्रमुख पदमा उम्मेदवारी दिएका दुईजनालाई स्पष्टीकरण सोधेको छ। आयोगले माओवादी केन्द्रका शिवशरण महर्जन र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले प्रचार प्रसारको क्रममा अनुगमन गर्दा आचार संहिता विपरीत कार्य गरेकाले स्पष्टीकरण सोधेको जनाएको छ। अनुगमन टोली आउँदा आचार संहिता विपरीत गतिविधि देखाएको हुँदा स्पष्टीकरण सोधिएको हो, आयोगले बताएको छ। किर्तिपुरमा दल र स्वतन्त्र गरी 20 जनाले प्रमुख पदमा उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादी पार्टीका भानु रिजालले माओवादी केन्द्र शिवशरण र स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले अर्का उम्मेद्वार राजमानलाई सघाउने निर्णय लिएका छन्। यसैबीच आइतबार किर्तिपुरको मेयरका लागि मतदान हुँदैछ। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको दुई तिहाईको सरकारमाथि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्लम खुला आरोप लगाउने गरेका छन्। त्यो आरोप हो भ्रष्टाचारीलाई यो सरकारले उन्मुक्ति दिनु हो। दर्शक महानुभावहरू, यही बताइरहेको अवस्थामा सत्ताको छायामा धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका सीआईबीका डीएसपीको अकस्मात सरुवा गरेको खबर बाहिरिएको छ।
दर्शक महानुभावहरू, प्रहरी अनुसन्धानमा सत्ताको छाया देखिएको बताइएको छ। सहकारीको रकम अपचलनमा प्रत्यक्ष मुछिएका नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग सामान्य सोधपुछ मात्रै गरेकोमा चौतर्फी प्रश्न उठेपछि सीआईबीले थप विवरण मागेर अनुसन्धान थालेको थियो, जसको नेतृत्व डीएसपी सुभाष हमालले गरिरहेका थिए। दर्शक महानुभावहरू, अन्य केही हाई प्रोफाइल अपराधको अनुसन्धान पनि उनी नेतृत्वकै पिलरले गरिरहेको थियो, तर एक्कासी उनलाई त्यहाँबाट हटाएर धादिङ पठाइएको खबर नयाँ पत्रिकाले बताएको छ। प्रहरी अनुसन्धानमा सत्ताको छाया पारेको भनेर आलोचना भइरहेका बेला काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका प्रहरीको नै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपीको अकस्मात सरुवा भएपछि यति बेला निकै चर्चाको विषय बनेको छ। दर्शक महानुभावहरू, डीएसपी हमालकै नेतृत्वमा धनराज गुरुङमाथि ललितपुरको मितेरी सहकारी ठगीको अनुसन्धान गरिरहेको थियो। मितेरी सहकारी सहित अन्य केही मुद्दाको अनुसन्धानमा अनुकूल काम नगरेको भन्दै उनलाई सरुवा गरिएको बताइएको छ। उनी सीआईबीमा पोस्टिङ भएको 9 महिना मात्र भएको थियो। सामान्यतया अवधि नपुगी सीआईबीका प्रहरीको सरुवा हुँदैन। अनुसन्धान प्रभावित पार्नकै लागि यसरी हटाइएको आशंका गरिएको छ। धनराज गुरुङसँग सीआईबीले सामान्य सोधपुछ गरेकोमा थप विवरणहरू मागेर अनुसन्धान थालिएको थियो। अन्य केही हाई प्रोफाइल अपराधको अनुसन्धान पनि डीएसपी हमाल नेतृत्वको पिल्लरले गरिरहेको थियो। यही क्रममा अचानक सरुवा भएपछि सीआईबीका प्रहरी अधिकारीहरूले आश्चर्य पनि मानेका छन्। अनुसन्धानमा रहेका केही हाई प्रोफाइल घटनाको आफू अनुकूल अनुसन्धान अगाडि बढाउन हमाललाई गृह मन्त्रालयकै निर्देशनमा हटाइएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचारीहरूको पत्ता साफ नभएसम्म यो देश बन्दैन भन्ने भाष्य निर्माण खडा भइरहेको सामाजिक सञ्जालमा यत्रतत्र बताउने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच अर्का मानव तस्करी नेतालाई उन्मुक्ति दिएपछि फेरि देशभर यसको पनि प्रश्न उठ्ने गरेको छ। मानव तस्करीमा मुछिएका नेकपा एमाले नेता तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउन महाधिवक्ताबाट नै दबाव गएको बताइएको छ।